नयाँ वर्ष 2076 सुरु हुनुभन्दा 2 दिन अघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड केबल कार चढेर चन्द्रगिरी पुगे। उनीहरूसँगै थिए सचिवालयहरू सदस्य रामबहादुर थापा र महासचिव विष्णु पौडेल। काठमाडौँ उपत्यका सम्पूर्ण दृश्य देखिने चन्द्रगिरीमा नेकपा नेतृत्व त्यतिबेला पुगेको थियो जतिबेला पार्टीभित्र जिल्ला जनवर्गीय सङ्गठनको एकीकरण पेचिलो बनिरहेको थियो। ती विषयमा सहमति बन्न सकिरहेको थिएन। नेकपा शीर्ष नेताहरू त्यो रात चन्द्रगिरीमै बास बसे, राजनीतिक बैठक गरे। पार्टी एकीकरणलाई अघि बढाउन ओलीले प्रचण्डलाई त्यहाँ राखेको प्रस्ताव थियो, जनवर्गीय सङ्गठन र जिल्ला सङ्गठनमा मिलेर जाउँ। वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई समावेश नगरिएको त्यो बैठक आफैमा अर्थपूर्ण थियो। नेपाललाई बाहिरै राखेर अघि बढ्ने ओलीको प्रस्ताव प्रचण्ड मान्न तयार भएनन्। पूर्व एमालेभित्र मापदण्डको विषयलाई लिएर नेपाल र ओलीबीच मत भिन्नता रहेको अवस्थामा प्रचण्डको यो निर्णयको ठूलो अर्थ लियो। यसको सिधा फाइदा माधव कुमार नेपाललाई भयो। उनले जिल्ला र जनवर्गीय सङ्गठनहरू एकीकरण हुँदा आफ्नो पक्षमा तुलनात्मक रूपमा राम्रो पकड बनाउन सके। असार 7 मा प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाको सचिवालय बैठक बस्यो। त्यसको मुख्य मुख्य विषय थियो राजनीतिक प्रतिवेदन सार्वजनिक गर्ने। बैठकमा अध्यक्ष ओलीले प्रस्ताव ल्याए, एकता महाधिवेशनसम्मका लागि पार्टीको दस्तावेजमा जनताको बहुदलीय जनवाद जबजले लेखेर जाने। त्यतिबेला बैठकमा ओलीसँग उप प्रधानमन्त्री ईश्वर पोखरेलको मात्रै थिए। प्रचण्डलाई निस्तेज पार्न ओलीले रणनीतिक रूपमा त्यो प्रस्ताव ल्याएका थिए। पार्टी एकीकरण हुने समयमा माधव नेपाल स्वयं जबजको पक्षमा दृढ देखिएका थिए। यो प्रस्तावमा नेपालको समर्थन रहने ओलीको आकलन थियो, तर यो पटक नेपालको अडान बदलियो। एकीकरण समयमा जबजाको पक्षमा उभिने नेपालले ओलीलाई साथ दिएनन्, उनी प्रचण्डको पक्षमा उभिए। नेपालको निर्णयले अन्ततः नेकपा समाजवाद उन्मुख जनताको जनवादमै फर्कियो। विषयवस्तुलाई आधारित भएर हेर्दा प्रचण्ड र नेपालबीच निकटता देखाउने यी दुई उदाहरण हुन्। प्रचण्ड नेपाल निकटताको यो विषय नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई झस्काउने मुख्य विषय पनि हो। एकीकृत पार्टीलाई तीन ध्रुवबाट दुई बनाउन प्रयास भइरहँदा नेकपाभित्र दाहाल र नेपालबीच सहकार्यका विषयहरू बिस्तारै विस्तारित हुँदै गएका हुन्। सङ्गठनमा नेपाल अनुकूल हुने मापदण्ड तयार गर्ने प्रचण्डले गरेको सहयोग र राजनीतिक दस्तावेजमा प्रचण्डले पाएको साथले सत्तारूढ पार्टीभित्र नयाँ राजनीतिक ध्रुवीकरणमा अर्थपूर्ण परिस्थिति बन्दै गएको छ। सरकारप्रति घट्दो जनसमर्थन र पार्टीविरुद्ध बढ्दै गएको प्रतिकूल परिस्थितिले ओलीको शक्ति दुवैतिर ह्रास हुँदै गएको देखाउँछ। शक्तिशाली हुँदा आफ्नो सानो गुटबाट सञ्चालित हुने ओली पछिल्लो समय पार्टी पङ्क्तिको आवाज सुन्न बाध्य भएका छन्। यसकै परिणामस्वरूप गत हप्ता पार्टीको एकीकरणपछि पहिलो पटक नेकपा सांसदहरूको आफ्नो भनाई संसदीय दलमा राख्ने मौका पाए। यहाँ रोचक पक्ष के छ भने प्रचण्ड र नेपाल दुवै नेता पार्टी अध्यक्षका आकांक्षी हुन्। प्रचण्डको माधव साथ नभएको भए नेपालले जिल्ला नेतृत्वबारे उठाएको विषय पारित हुने सम्भावना थिएन, नेकपाका एक स्थायी कमिटी सदस्यले भने। नेपालले वरिष्ठताका आधारमा जिल्ला नेतृत्व लिनुपर्ने अडान राख्दै आउनु भएको थियो। अध्यक्ष दाहालले त्यसलाई समर्थन गरिदिँदा त्यो पारित हुन सक्यो। नाम उल्लेख नगर्ने शर्तमा उनले भने यसले दुवै नेताहरूबीच निकटता बढाएको छ। जिल्ला एकीकरणको समयमा पूर्व एमालेको भागमा परेको 44 अध्यक्षमा ओली समूहका 25 र नेपाल समूहका 15 जना परेका थिए। त्यति सचिवमा ओली निकट 8 जना रहँदा नेपाल निकट 22 जना परे। दुवै पदको हिसाबमा ओली नेपालको हाराहारी सन्तुलन छ। 4 अध्यक्ष र 3 सचिव भने तटस्थ छन्। यसअघि प्रदेश पदाधिकारी चयनमा भने नेपाल पक्षको सहभागिता कमजोर थियो। पूर्व माओवादीतर्फ 33 अध्यक्ष र 44 सचिवमा अध्यक्ष प्रचण्ड पक्षधर क्रमशः 27 र 35 सचिवालय सदस्य रामबहादुर थापा बादल निकट 5 र 9 जना छन्। प्रवक्ता नारायण काजी श्रेष्ठ निकट अध्यक्ष 1 जना परे पनि सचिवमा कोही समेटिएनन्। त्यसअघि जिल्ला नेतृत्वमा भागबण्डा मिलाउन एक पटक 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 कोसिस हुँदा ओलीले प्रस्ताव अस्वीकार भएको थियो। ओलीको प्रस्ताव जस्ताको जस्तै प्रचण्डले स्वीकार गरेको भए नेपाल पक्षले 3 जिल्लामा अध्यक्ष र 6 जिल्लामा सचिव मात्र पाउने स्थिति थियो। ओली विरुद्ध प्रचण्ड र नेपाल एकजुट भएर अघि बढ्दै गए पनि नेकपाभित्र एकले अर्कालाई पुरै व्यवस्था गरेर जान सक्ने अवस्था भने छैन। ओलीसँग मिलेर अघि नबढ्दासम्म पार्टी एकीकरणको विषय पूरा गर्न सकिँदैन, पूर्व माओवादीका एक स्थायी कमिटिका सदस्य भन्छन्। माधव नेपालको साथ छाड्ने हो भने आफै सकिने अवस्था आउन सक्छ। दुवैतिर सन्तुलन बनाएर अघि बढ्नुपर्ने अवस्था छ। उनका अनुसार वार वा पारको अवस्था सिर्जना गरेर हिँड्न अहिले नै कठिन छ। पछिल्लो समयमा ओलीसँग दस्तावेज र शान्ति प्रक्रियाका बाँकी विषयहरूलाई टुङ्गाउने विषयमा सहमति भएपछि ओली र प्रचण्ड बीचको बढ्दो दूरी केही मत्थर भएको छ। पार्टी एकीकरणका बाँकी रहेको विषय र आगामी महाधिवेशनलाई समेत असर गर्ने केन्द्रीय नेताहरूले जिम्मेवार बाँडफाँडको विषयमा भने निर्णय हुन बाँकी छ। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने विषय र दस्तावेजका विषयमा दुवै नेताहरूबीच सहमति भएको छ। यसरी बढ्दो दूरीलाई ब्रेक लगाएको छ ती नेताले भने। सहमति भइसकेका विषयलाई लिएर 2-3 दिनभित्र सचिवालयको बैठक बस्दैछ। त्यो बैठकले ती विषयहरू पारित गर्नेछ अनि जिम्मेवारी बाँडफाँडका विषयहरू आउनेछन्।